Dola penche sangye dhumbar sho semchen tamche dewa dan debi gyudan denbar gyuche dungal dan dungal yin gyudan dhaba gyuche dungal mebe dewa damba
तपाईँ भिडियो
dhaba gyuche nyerin chodan nyidan dhabe danyom seme bala sem rabdu nebar gyunchi. Ngaya tugen penchen pema la loyan sipa songwe suten jin nyingpo tenpa pela dando pema norbu shala sowa de ganda chochu tongki chikden nan deshe lomar gyurwa gansu dendir tenpe choki charbem ki sembar deba tada dir she she namo arya damba lai jen drupum dada me kenam dan dhwa kungi dake jizambar tamje ke du dage choden do semjen namge samba dan loye jeta jita chejong tomo tebai chogi kholo korndo sol. Lasso dashin delek सबैजनालाई। अनि यहाँहरूलाई आज
བཀྲ ཤིས བདེ ལེགས།
हाम्रो के भन्छ यो जुम अनलाइन क्लासको प्रवचनमा यहाँहरू सबैलाई स्वागत छ। र हाम्रो यो सम्पूर्ण बेसिक क्लास चाहिँ लगभग अन्तिम अवस्थामा पुगेको थियो, सकिन लागेको छ। र अब केही एक पेज जति मात्रै बाँकी होला, एक दुई पेज जति बाँकी छ। त्यो अब अर्को नयाँ किताब नबन्नुन्जेलसम्म चाहिँ अनि एउटा विषयलाई लिएर प्रवचन गर्दाखेरि चाहिँ तपाईँ हामी सबैलाई एकदमै अब के भन्छ उपयोगी, महत्त्वपूर्ण। र यो जुन अहिले मैले प्रवचन गर्न लागेको छु त्यो ग्रन्थ, त्यो बौद्ध शास्त्र चाहिँ एकदमै महत्त्वपूर्ण हो है। हामी सबैको जीवन एकदम जीवनमा चाहिने एकदम अमूल्य उपदेशहरू भएको जिनपुत्रको चाहिँ अनि 37 आचरण यसको विषयमा तपाईँहरूलाई म दिनदिनको कतिवटा सकिन्छ त अब 2 श्लोक 3 श्लोक गरेर चाहिँ व्याख्या गर्नेछु है त। अब यहाँ म तपाईँहरूलाई यो शास्त्रको नाम लेखेर देखाउँछु तपाईँलाई। आज हामीले कुन शास्त्रको विषयमा प्रवचन गरिरहेका छौँ भन्दाखेरि ख्यासे लाग्लेन भने चाहिँ जिनपुत्रको आचरण, बोर्ड भाषाहरू लेख्दाखेरि ख्यालसे लाग्लेन सोधुनमा भनिन्छ हो। यो तपाईँलाई म ठुलो बनाएर देखाउँछु। हो, यो शास्त्रको बारेमा चाहिँ म तपाईँहरूलाई आज प्रवचन गर्नेछु। यो शास्त्रको चाहिँ शब्दहरूलाई वाचन गरेर यसको के भन्छ स्पष्टीकरण, यसको अर्थ, जुन अर्थमा चाहिँ अनि धेरै जीवन उपयोगी उपदेशहरू लुकिएको छ हो, त्योलाई चाहिँ म तपाईँहरू सामु स्पष्टीकरण अथवा बाबा अर्थलाई स्पष्टीकरण तपाईँहरूलाई चाहिँ म व्याख्या गर्नेछु है त। अब यो यहाँ यो शास्त्रको नाम चाहिँ ग्याल्से लाग्लेन सोदुनमा भन्नुभएको छ है। ग्याल्से लाग्लेन सोदुनमा। अब यो लेख्ने रचना गर्ने गुरु को हो त भन्दाखेरि मुल्चु थोङमे हो। अब यो लेख्ने गुरु, यो रचनाकार चाहिँ अनि मुल्चु थोङमे हो। रचनाकारलाई चाहिँ हाम्रो बोर्ड भाषाबाट जेपापो भन्छ है, जेपापो हो, यसरी जेपापो मुल्चु थोङमे हो। यहाँ अब ग्याल्से भन्ने चाहिँ ग्याल्से भन्ने जुन शब्द छ, अब यो शास्त्रको नाम चाहिँ ग्याल्से लाग्लेन भने चाहिँ ग्याल्से लाग्लेन सोदुनमा रगत गए त ग्याल ला ग्याल सरद ससासे लगा लक ला निम्बो लेन नालेन लाग्लेन सानारो सो बाबु दाशब्द दुन ना दुनमा ग्याल्से लाग्लेन सोधुन मास। अब यसको अर्थ के हो त भन्दाखेरि ग्याल्से भन्नाले कसलाई बुझिन्छ भन्दाखेरि जिनपुत्र है, जिनपुत्र बोधिसत्वहरूलाई चाहिँ ग्याल्से भनिन्छ है। अब सामान्य हिसाबले चाहिँ ग्याल्से भनेको राजकुमारलाई नै बुझिन्छ, तर यो कुन बेलाको अब कहाँ चाहिँ व्याख्या गरिरहेको छ त्यो अवस्था हामीले बुझ्नुपर्छ है। कुन बेला के आधारमा व्याख्या गरिरहेको छ त्यो आधारमा हामीले यो शब्दको अर्थलाई पनि हामीले बुझ्नुपर्छ। सामान्यतया ग्याल्से भनेको चाहिँ के हो त? राजकुमार हो है। सामान्यमा ग्याल्से भनेको राजकुमार हो, तर यतिखेर चाहिँ बोधिसत्वलाई बुझ्नुपर्छ हामीले है। ग्याल्से भन्नाले ग्याल भनेको ग्यालवा, बुद्धलाई ग्यालवा भनिन्छ भने से भनेको उसको पुत्र, जिन पुत्र भनेर संस्कृतमा सिधा यसको व्याख्या के भन्छ उल्था गर्दाखेरि चाहिँ जिन पुत्र भनिन्छ। तर हामीले बुझ्दाखेरि बोधिसत्वहरू जिन पुत्रलाई बुझ्नुपर्छ है। अब लाग्लेन भन्ने चाहिँ लाग भनेको हात, लेन भनेको हातमा लिनु भन्ने कुरा हो। लाग्लेन साधना गर्नु, हातमा लिनु भन्ने कुरा हो नि त। अब कसको साधना चाहिँ व्याख्या गरिरहेको छ यसमा, कसको चाहिँ आचरण व्याख्या गरिरहेको छ त भन्दाखेरि अनि बोधिसत्वको है, जिनपुत्रको चाहिँ आचरण यहाँ चाहिँ व्याख्या गरिरहेको छ। अर्थात् जिनपुत्रको उपदेश, जिनपुत्रको अभ्यास चाहिँ हामीले यसरी गर्नुपर्छ, जिनपुत्रको यसरी गर्नुपर्छ भन्ने कुरालाई चाहिँ यहाँ व्याख्या गरिरहेको छ। त्यही कारण अनि घ्याल्से लाग्लेन भन्ने कारण त्यो ग्याल्से भनेको जिनपुत्र बोधिसत्वहरू हो भने लाग्लेन भनेको उहाँहरूको अभ्यास, उहाँहरूको आचरण, उहाँहरूको व्यवहार भन्ने कुरा हो है। लाग्दो ल्याम्बा भन्ने हातमा लिएको, यो अभ्यास गरेको हो, उहाँहरूको अभ्यास गरेको। अब यो व्याख्या हामीलाई किन गरिरहेको छ त भन्दाखेरि जो व्यक्ति चाहिँ यो संसारको दुःखबाट मुक्त भएर, यो भवसागरको दुःखबाट, यो छलोको दुःखबाट मुक्ति भएर निर्वाण हुन चाहनुहुन्छ भने यो जिनपुत्रको आचरण चाहिँ हामीले के भन्छ श्रवण गरेर चिन्तन मनन गरेर चाहिँ अभ्यास गर्नुपर्छ भनेर चाहिँ यो 37वटा श्लोकमा सिद्ध भएको यो उपदेश चाहिँ यहाँ व्याख्या गरिरहेको छ। त्यो चाहिँ हामीले बुझ्नु पर्यो। जुन व्यक्ति चाहिँ यो भवसागरको दुःखबाट, यो छलोको दुःखबाट मुक्ति हुन चाहनुहुन्छ भने चाहिँ अनि यो जिनपुत्रको चाहिँ यो 37वटा उपदेश भनौँ अथवा 37वटा श्लोकमा सिद्ध भएको यो उपदेशहरू हामीले श्रवण गरेर चाहिँ अनि हामीले साधना गर्नुपर्छ। त्यो साधना गऱ्यो भने चाहिँ बल्ल हामी के हुन्छ, बुद्धको स्थानमा पुग्न सकिन्छ, यो छलोको दुःखबाट मुक्ति हुन सकिन्छ भनेर चाहिँ यो व्याख्या गरिरहेको है। यो कारण चाहिँ यो ग्याल्से लाग्लेन भन्नु कारण त्यो है। ग्याल्से भनेको के हो? जिनपुत्र, लाग्लेन भनेको उहाँहरूको अभ्यास, उहाँहरूको आचरण। अब यहाँ सोधुनमा भनेछ नि, सोधुनमा भनेको 37 भनेको 37, 37। अब यो शास्त्रभित्र चाहिँ अब अहिले भनेको जुन बोधिसत्वहरूको अभ्यास, जुन आचरण छ त्यसलाई चाहिँ 37वटा श्लोकमा उहाँहरूको आचरण, उहाँहरूको अभ्यासलाई चाहिँ उपदेश, उहाँहरूले अभ्यास गरिरहेको उपदेशलाई तपाईँ हामी सबैलाई पस्किनु भएको छ। कसरी पस्किएको छ शब्दमा भन्दाखेरि 37वटा श्लोकमा है। सोधिनमा भन्नु कारण त्यो 37वटा श्लोकमा चाहिँ समावेश गराएर यहाँ व्याख्या गरिरहेको छ। त्यही कारण चाहिँ अनि सोधुनमा भन्नु कारण त्यो 37 भनेको सोधुन, मा भनेको चाहिँ अब शब्दलाई अलिकति मिठास ल्याउनुको लागि चाहिँ अनि पछाडि मा भनेर जोडेको है। अब यो शास्त्रको नाम चाहिँ अनि घ्याल्से लाग्लेन सोधुनमा भनिन्छ है। अब इङ्ग्लिसबाट the 37 practice of all Bodhisattva भन्ने हुन्छ है। 37 practices of अनि अल बुद्धास सन है, त्यसरी बुझ्दा पनि हुन्छ हामीले। यसमा चाहिँ 37वटा चाहिँ अनि साधनाहरू, 37वटा चाहिँ उपदेशहरू चाहिँ यहाँ व्याख्या गरिएको छ। त्यो पनि 37वटा श्लोकभित्र समावेश गराएर।
त्यही कारण यसलाई चाहिँ ग्याल्से लाग्लेन भन्ने कारण त्यो है। अब यो रचना गर्ने गुरु चाहिँ को हुनुहुन्छ त भन्दा उहाँ हुनुहुन्छ। यहाँ तपाईँहरूले फोटोमा स्पष्ट देखिराख्नु भएको छ है, उहाँ हुनुहुन्छ गुरु। उहाँ गुरुको नाम चाहिँ मुल्चु थोक्मे। उहाँ गुरुको नाम चाहिँ मुल्चु थोक्मे गुरु हो। उहाँले चाहिँ अनि यो 37 जिनपुत्रको आचरण चाहिँ उहाँले रचना गर्नुभएको है। र अहिले पछिल्लो समयमा चाहिँ उहाँको यो प्रवचन, यो उपदेशहरू एकदमै प्रचलित, सबैको मनमा बस्न सफल, सबैको जीवनमा एकदम अति आवश्यक है, सुख शान्ति ल्याउनको लागि र यो बाट पार हुनुको लागि चाहिँ अति आवश्यक, अति महत्त्वपूर्ण र तपाईँ हामी सबैको जीवनमा मेल खाने र यो के भन्छ आगोको ज्वाला रूपी के भन्छ यो संसार भावसागर चाहिँ कस्तो भन्दाखेरि आगोको ज्वाला जस्तो हो, सर्पै विषालु सर्पै सर्प भएको ठाउँ जस्तो हो। त्यस्तो ठाउँबाट यो भावसागरको दुःखबाट मुक्ति हुनुको लागि पनि उहाँको उपदेशहरू एकदमै महत्त्वपूर्ण र अमृत रूपी उपदेशहरू एकदम अहिलेको समयमा सबैले, विशेष गरेर हाम्रो यो बौद्ध चार सम्प्रदायहरू सबैले चाहिँ अनि मानेर यसलाई एकदम के भन्छ आधार मानेर यसलाई चाहिँ अनि अब गुम्बा गुम्बामा पनि यसलाई चाहिँ हाम्रो विषय हुन्छ नि पाठ्यक्रममा राखेर समावेश गराएर चाहिँ अनि गुम्बा गुम्बामा पनि अध्ययन अध्यापन गराइरहेको छ भने र बाहिरी अभ्यासकर्ता तपाईँ हामी जस्तो साधना गर्ने व्यक्तिहरूको लागि पनि एकदमै लोकप्रिय बनेको छ अहिलेको समयमा है। अनि अहिले यो इङ्ग्लिसमा पनि अनुवाद भइसकेको छ भने र अब हालचाल नेपालीमा पनि धेरै अनुवादहरू भइसकेको छ हो। त्यही कारण यो एकदम महत्त्वपूर्ण हो। र हाम्रो यो अब अर्को क्लास सुरु नहुन्जेलसम्म अब किताबको काम भइरहेको छ। अब किताब छापेर तपाईँ हाम्रो माझ नआइन्जेलसम्म चाहिँ अनि यो उपदेशलाई तपाईँ हामीले श्रवण गरेर अलिकति यसको विषयमा छलफल गर्दा चाहिँ कस्तो होला भन्ने विचारले चाहिँ अनि यो समयलाई चाहिँ सही सदुपयोग गर्नको लागि अनि मैले पनि आफ्नो जानेको जति तपाईँहरू सामु व्याख्या गर्ने जमर्को गरेँ। र अब म सुरु गर्छु उहाँको पहिलो श्लोकबाट है। तपाईँले यहाँ देख्नुभयो होला, स्क्रिन सेयर भएको छ है, सबैले देखिरहेको छ है?
लसो ग्याला।
तपाईँहरूले देखिराख्नु भएको छ नि?
ल।
हजुर केला।
ओके, ओ लस लस। कहाँबाट हो यहाँ छ है त। किन यो जुम भएन? हो यहाँ। अब यहाँ अब गुरुले पहिलो यहाँ लेख्नु भएको छ है, नमो, ए हल्ला नगर्नु होला, सबैजना म्युटमा बस्नु होला है। अब गुरुले पहिलो यहाँ लेख्नु भएको छ नमो लोकेश्वराय भनेर लेख्नु भएको छ है। यो चाहिँ अब हाम्रो बौद्ध शास्त्र लेख्ने क्रममा जो जो विद्वान भए तापनि सुरुमा चाहिँ हैन आफ्नो इष्टदेव र आफ्नो गुरुहरूलाई चाहिँ वन्दना गर्नुपर्छ है। यो एउटा शास्त्र लेख्नेहरूको विद्वान गुरुहरूको चाहिँ एउटा के भन्छ अति आवश्यक हो यो है। किन भन्दा आफ्नो इष्टदेवलाई चाहिँ वन्दना गर्नुपर्छ, सुरुमा वन्दना अथवा स्तुति गर्नुपर्छ। अब त्यो गर्यो भने फाइदा के छ त भन्दाखेरि आफ्नो जुन काम सुरु गरेको छ लेख्ने काम जुन सुरुवात गरेको छ जुन काम भयो भने हो त्यो काम चाहिँ सफल हुनुको लागि चाहिँ सुरुमा आफ्नो इष्टदेव अथवा आफ्नो गुरुलाई चाहिँ वन्दना गर्नुपर्छ रे हो। त्यस्तो गर्यो भने के हुन्छ, आफ्नो जुन लेख्ने क्रम छ बौद्ध शास्त्र त्यो लेख्ने बेलामा बाधा नआउने र आफ्नो लेख्ने कार्य चाहिँ अनि बाधा अडचन रहित, कुनै बाधा रहित अनि सम्पन्न हुने है, सफल हुने, सक्सेसफुल हुने हो, त्यस्तो चाहिँ अनि महत्त्व रहेको छ। त्यही कारण चाहिँ हरेक तपाईँहरूले बौद्ध शास्त्रहरू हेर्नुहोला, जुन शास्त्र हेरे पनि सुरुमा आफ्नो इष्टदेव आफ्नो गुरुलाई चाहिँ वन्दना गरेको तपाईँहरूले पाइनेछ है। यहाँ चाहिँ अब ङुल्चु थोङमे गुरुले चाहिँ सुरुमा यहाँ कसलाई वन्दना गर्नुभएको छ त लोकेश्वरलाई, चेन्रेसिक है। नमो भनेको चाहिँ वन्दना भनेको छाक्छलो भन्छ नि हामीले, छाक्छलो कसलाई त भन्दाखेरि लोकेश्वरायास, लोकेश्वरायास कसलाई वन्दना गर्दछु भन्दाखेरि अनि अब संस्कृतबाट चेन्रेसिकलाई चाहिँ के भन्छ, आर्य अवलोकितेश्वरलाई चाहिँ अनि लोकेश्वर भन्छन् होइन। लोकेश्वरलाई चाहिँ अनि वन्दना गर्दछु भन्नुभएको छ है। नमो लोकेश्वरायास। अब ङुल्चु थोङमे गुरुले आफ्नो शास्त्र चाहिँ अनि लेख्नुभन्दा अगाडि, अब यो सुरु गर्नुभन्दा अगाडि आफ्नो इष्टदेवलाई चाहिँ अनि वन्दना गर्नुभएको छ। कसरी भन्दाखेरि नमो लोकेश्वरायास, लोकेश्वरलाई वन्दना गर्दछु भनेर है। यो चाहिँ के हो, छोबर जोबा भन्छ, वन्दना स्तुति है, वन्दना स्तुति। यो लोकेश्वर लोकको नाथ भन्ने कुरा हो नि त। चेन्रेसिकलाई चाहिँ अनि झिक्दैन वाङछुक भन्छ हामीले छे भाषाहरू, यसलाई ठ्याक्कै स्वर भन्दाखेरि वाङछुक भन्ने बुझिन्छ, झिक्दैन वाङछुक हो, झिक्दैन वाङछुक लोकेश्वरलाई चाहिँ वन्दना गर्दछु भनेको है। हो, यो चाहिँ छोबर जोबा हो। अब दोस्रोमा यहाँबाट एक श्लोक छ, गाङ्गी, यहाँबाट एक श्लोक छ है। गाङ्गी छेकुन डोहोङ मे सिक्याङ है, गाङ्गी छेकुन डोहोङ अनि सिक्याङ ठोबे देनला चिक्तु चन्जे पेस लामा छोकदाङ चेन्रे सिकगुनला ताक्तु गोसुम गुइपे छाक्चलोस। यो चाहिँ यसलाई चाहिँ अब हामीले चम्पट धम्म चावा भनिन्छ। चम्पट धम्म चावा भनेको चाहिँ एउटा हामीले प्रतिज्ञा गर्छ नि, कुनै पनि शास्त्र लेख्नुभन्दा अगाडि चाहिँ एउटा प्रतिज्ञा गर्नुपर्छ हामीले। यो शास्त्र चाहिँ मैले लेखेको सुरु गरेकोबाट चाहिँ समापन नभएसम्म अनि म कतै पनि हल्लिने छैन, यसलाई चाहिँ म समापन गराएर छाड्नेछु भन्ने खालको एउटा प्रतिज्ञा हुन्छ नि, एउटा प्रमिस भन्छ नि इङ्ग्लिसमा, त्यो प्रमिस गरेको हो यो चाहिँ। र स्तुतिसहित प्रमिस गर्नुभएको छ उहाँले। ए यो पनि स्तुति प्रमिस होइन रहेछ है, यो त्यो रहेछ। यो माथिको र यो दुइटै के हो, छोबर जब स्तुति, गुरुलाई स्तुति, गुरु र इष्टदेवलाई चाहिँ स्तुति रहेछ है। आफ्नो जुन पनि शास्त्र सुरु गर्नुभन्दा अगाडि आफ्नो गुरु र इष्टदेवलाई चाहिँ स्तुति गर्नुपर्छ है। त्यसको लागि यो दुइटै स्तुति रहेछ। त्यो भए अब यहाँबाट मुनि चाहिँ के हो, मैले अहिले भनेको जस्तो प्रतिज्ञा, फेन्दे झुङ्ने जोबे साङ्गे नम धाम्छे ठुबले छुङदे देयाङने देई लाग्लेन सेला राग्लेबे क्याल्से नामजे लाग्लेन सेबर जा भनेको चाहिँ प्रतिज्ञा। अब यसको अर्थ के हो त भन्दाखेरि यहाँ घाङ्गी डोहोङ मे सिक्याङ भनेपछि नि, गाङ्गी भनेको जसले, जसले है, गाङ्गी जसले, छेकुन भनेको सम्पूर्ण धर्महरू है, सम्पूर्ण धर्महरू, छेकुन, छे भनेको धर्म हो, कुन भनेको छेकुन भन्दाखेरि हामीले यो पाप र धर्ममा पाप धर्म भन्ने कुरा होइन, यो छेकुन छे भन्नाले सम्पूर्ण वस्तुहरू, सम्पूर्ण धर्महरू जनाउँछ है, सम्पूर्ण धर्महरू। ढो होङ भनेको चाहिँ आगमन र निर्गमन भनिन्छ। ढो भनेको निर्गमन, होङ भनेको चाहिँ आगमन, मे भनेको नहुने, सिक्याङ भनेको बोध गरे तापनि भनेको बोध गरे तापनि, देख्नु भए तापनि। यो भनेको के हो भन्दाखेरि जसले सम्पूर्ण धर्महरूको स्वभाव भन्ने कुरा हो। ढोङ मे भनेको चाहिँ अब धर्महरूको स्वभावमा चाहिँ के हो, न त्यो जन्म भएको छ न त्यो अन्त हुन्छ। हरेक धर्मको स्वभाव शून्यता हो भन्ने कुरा हो। सम्पूर्ण धर्मको स्वभाव शून्यता के हो? न त्यसमा आगमन छ न त्यसमा निर्गमन छ। हो, त्यसको अवस्था, सम्पूर्ण धर्मको अवस्था चाहिँ उहाँहरूले अवलोकन गरे तापनि, अवबोध गरे तापनि, उहाँहरूले सम्पूर्ण धर्मको स्वभाव शून्यताको रूपमा बोध गरिसके तापनि भन्ने कुरा हो है। गाङ्गी छेकुन ठोहोङ मेसिक्याङ, जसले चाहिँ सम्पूर्ण धर्महरू चाहिँ अनि आगमन र निर्गमन नभएको अवस्था अथवा सम्पूर्ण धर्महरूको स्वभाव शून्यता चाहिँ अवबोध गर्नु भए तापनि, थाहा पाउनु भए तापनि, अवलोकन गर्नु भए तापनि है, मेसिक्याङ गरे तापनि ठोबे द्यनला चिक्दो चुन्जेपे भन्नुभएको छ। ठोबे द्यन, ठोवा भनेको प्राणी, द्यनला भनेको प्राणीको हितको लागि है, प्राणीहरूको हितको लागि चाहिँ चिक्दु भनेको के हो? एकोहोरो भन्ने कुरा हो। चिक्दु प्राणीहरूको हित कल्याणको लागि चाहिँ एकोहोरो, चुन्जेबा भनेको मेहनत गर्नुभएको है। ठोवे द्यनलास, ठोवे द्यनला, ठोवे भनेको प्राणीहरूको, द्यनला भनेको हितको लागि, प्राणीहरूलाई उद्धारको लागि, चिक्दु भनेको एकोहोरो, चुन्जेबा मेहनत गर्नुभएको है। उहाँले सम्पूर्ण धर्मको स्वभाव शून्यता, आगमन र निर्गमन, सम्पूर्ण वस्तुहरूको स्वभाव, सम्पूर्ण धर्महरूको स्वभाव अनि शून्यताको रूपमा उहाँहरूले प्रष्ट रूपमा अवबोध गरे तापनि प्राणीहरूको हितको लागि, प्राणीहरूलाई उद्धार गर्नको लागि चाहिँ एकोहोरो चुन भनेको मेहनत हो नि त, जेपे मेहनत गर्नुभएको भन्ने कुरा है। चुन जेपेस मेहनत गर्नुभएको। अनि उहाँहरू चाहिँ को को हुनुहुन्छ भन्दाखेरि लामा छोकदाङ उत्तम गुरु र लामा छोक, अब ngulchu थोमे गुरुको चाहिँ गुरु, यो रचना गर्ने गुरुको चाहिँ गुरु हो लामा छोकदाङ उत्तम गुरु र चेन्रेसिक, चेन्रेसिक अब लोकेश्वर आर्य अवलोकितेश्वर है, चेन्रेसिक गोन्ला नाथलाई। अब यहाँ जुन गाङ्गी भन्यो नि, जसले भन्ने कुरा आयो नि, त्यो चाहिँ कसलाई बुझ्यो भने अन्तमा आएर यो आफ्नो उत्तम गुरु र आफ्नो गुरु र अनि चेन्रेसिकलाई बुझ्नुपर्ने रहेछ है। लामा छोकदाङ चेन्रेसिक गुनलास, उत्तम गुरु र अवलोकितेश्वरलाई, उत्तम गुरु र अनि लोकेश्वर नाथलाई भन्ने कुरा हो है, नाथलाई सिकुनलाई। ताक्तु भनेको सधैँ, सधैँ भन्ने कुरा, ताक्तु सधैँ, सदा सर्वदा भन्ने कुरा है। ताक्तु होसुम तिनद्वार, तिनद्वार होसुम, शरीर वचन मन, यो तिनवटाले चाहिँ हामीले घोसुम भनिन्छ है। तिनद्वार, शरीर वचन मन, तिनद्वारले चाहिँ, तिनद्वारले गुबे भनेको भक्तिपूर्वक, विनम्रतापूर्वक, भक्तिपूर्वक अनि छाक्चलोस्, नमस्कार गर्दछु अथवा वन्दना गर्दछु भनेको है। नमस्कार गर्दछु अथवा वन्दना गर्दछु भन्नुभएको छ। यो चाहिँ के भयो? छोबर जोबा भन्यो भने चाहिँ छोबर जोबा, छोबर जोबा भनेको चाहिँ सुरुमा गुरुलाई वन्दना गर्ने, स्तुति गर्नेलाई चाहिँ के भन्छ? छोबर जोबा। त्यो वन्दना स्तुति गर्नुको कारण के हो त भन्दाखेरि आफूले जुन शास्त्र लेख्नुको लागि जुन एउटा शुभ आरम्भ गरेको छ, त्यो कार्य चाहिँ सफल हुनुको लागि, बिचमा बाधा नआउनुको लागि चाहिँ अनि जुन शास्त्र लेखे तापनि सुरुमा अनि आफ्नो गुरु इष्टदेवलाई चाहिँ वन्दना अनिवार्य गर्नुपर्छ। यो बौद्ध शास्त्रहरू लेख्नेहरूको एउटा नीति नियम हो। यो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। हो, यो भयो, यो भयो। अनि छोबर जोबास हो।
कसरी बुझ्नु पर्यो तपाईँहरूले बुझ्नु हैन। नमो लोकेश्वराय वन्दना गर्दछु कसलाई भन्दाखेरि अनि चेन्रेसिक आर्य अवलोकितेश्वरलाई, र जसले चाहिँ अनि आफ्नो प्रज्ञाले आफ्नो ज्ञानले है सम्पूर्ण धर्महरूको स्वभाव है आगमन र निर्गमन सम्पूर्ण धर्महरूको स्वभाव शून्यताको रूपमा हो, कुनै वस्तुमा सिद्ध नभएको सम्पूर्ण धर्महरूको स्वभाव शून्य भएको रूपमा चाहिँ उहाँहरूले अवबोध गरे तापनि अनि यो दुःखको सागरमा अल्झिरहेको हैन, ढोवे दुःखको सागरमा अल्झिरहेको प्राणीहरूलाई त्यतिकै छोड्न नसकेर करुणाको प्रभावले गर्दाखेरि त्यो दुःखमा अल्झिरहेको छलोको दुःखमा अल्झिरहेको प्राणीहरूलाई त्यतिकै छोड्न नसकेको कारणले अनि ती प्राणीहरूलाई उद्धारको निमित्त एकोहोरो एकाग्र अनि मेहनत गर्नु भइरहेको भन्ने कुरा हो, गर्नु भइरहेको। उहाँले अतीतको समयमा पनि मेहनत गरेर प्राणीहरूलाई उद्धार गर्नुभयो र अहिलेको समयमा पनि गरिरहनु भएको छ र भविष्यमा पनि गर्नेवाला छ। त्यही कारण एकोहोरो प्राणीहरूलाई करुणाको भावनाले एकोहोरो अनि प्राणी हित कल्याणको लागि एकोहोरो मेहनत गरिरहनु भएको र आफूलाई उत्तम मार्ग, महायानको उत्तम मार्ग देखाउनु हुने अनि उत्तम गुरु है, लामा चोकदाङ उत्तम गुरु र अनि चेन्रेसिक सम्पूर्ण बुद्धहरूको चाहिँ करुणाको स्वरूप है, सम्पूर्ण बुद्धहरूको चाहिँ करुणाको स्वरूप अनि चेन्रेसिक हो। अनि नाथ, नाथ किन भयो भन्दाखेरि नाथहीनहरूको लागि चाहिँ नाथ हुनुहुन्छ उहाँहरू है। हो, नाथलाई चाहिँ ला अनि ताक्तो सदा सर्वदा तीन द्वारले, यो शरीरले मात्रै तपाईँलाई म वन्दना गर्दिनँ, म मनले पनि सदा भक्ति गर्छु, वचनद्वारा पनि तपाईँलाई वन्दना गर्छु भन्ने कुरा है। अब हामीले अस्ति भर्खर छाकको बारेमा विषयमा व्याख्या गरेको थियो नि त। छाक भनेको शरीरले मात्रै गरेर छाक हुँदैन, तीन द्वारबाटै छाक गर्नुपर्छ भनेको थियो नि त। वन्दना भनेको चाहिँ तीन द्वारबाट गर्नुपर्छ। यो शरीरले मात्रै यस्तो मान सम्मान गरेको जस्तो, सत्कार गरेको जस्तो, ढोकेको जस्तो गर्ने, मनमा श्रद्धा आस्था भक्ति भयो भने भएन भने त्यो काम लाग्दैन। र वचनले पनि स्तुतिको पाठहरू, वन्दनाको पाठहरू गरेन भने त्यो काम हुँदैन। त्यही कारण शरीर, वचन, मन तीन द्वारले नै अनि वन्दना गर्दछु भन्नुभएको छ है। लामा छोक्न चेरे सिग्नला ताक्दो गोसुम गुइबे छक्सलो हो भन्नुभएको छ है। अब त्यसपछि यहाँ दोस्रोमा चाहिँ चम्पर धाम चावास। अब म यो शास्त्र चाहिँ म लेख्ने छु, लेखेको शास्त्र म पुरा गर्नेछु भन्ने खालको बाचा प्रतिज्ञालाई चाहिँ चम्पर धाम चावा हो। यहाँबाट चाहिँ प्रतिज्ञा रहेछ। यो शास्त्र आजबाट मैले लेख्न सुरु गरेको छु र यसलाई म चाहिँ पुरा गर्नेछु भन्ने खालको जुन एउटा प्रतिज्ञा हुन्छ नि हो, त्यसलाई चाहिँ अनि चम्पर धाम चावा भनिन्छ। चम्पर धाम चावा है, चम्पर धाम चावास। अब यहाँ शब्दमा के भन्नुभएको छ भन्दाखेरि हो हो यो थाहा भयो नि, यो अब चम्पर धाम चावा हो भने चाहिँ मैले चम्पर धाम चावा भने चाहिँ अब यो शास्त्र म लेखेर चाहिँ यो शास्त्रलाई चाहिँ लेख्ने छु र यसलाई पुरा गर्नेछु भन्ने खालको एउटा बाचा हुनुपर्छ। किन भन्दा यो लेख्ने शास्त्र लेख्ने गुरुमा यस्तो खालको बाचाहरू गरेन भने के हुन्छ, आफ्नो यो लेख्ने काम चाहिँ अधुरो रहन्छ अरे कि। त्यही कारण यो बाचा गर्नु एकदम आवश्यक छ है। त्यही कारण शास्त्र लेख्ने गुरुहरूले चाहिँ जसरी भए पनि यो शास्त्र लेख्दाखेरि चाहिँ यो प्रतिज्ञा चाहिँ गर्नुपर्छ सुरुमै। अब यहाँ कस्तो प्रतिज्ञा गर्नुभएको छ त भन्दाखेरि फेन्दै झुङ्ने जोगपे साङ्गे नम्स धम्चु ढुप्ले जुङते देयाङ निस देई लाग्लेन सेला रागले पेस ग्याल्से नामकी लाग्लेन सेपर छा भन्नुभएको छ है। फेन्दे झुङ्ने जोगबे साङ्गे नम धम्चे ढुप्ले झुङदे देयाङ नि देई लाग्लेन सेला रागले पे ग्याल्से नाम ये लागलेन सेपर छ भन्नुभएको छ। अब फेन दे दुई प्रकारको यहाँ शब्द व्याख्या गरेको छ नि त। फेन भनेको चाहिँ तत्कालीन हामीलाई फाइदा, तत्कालीन हामीलाई हुने फाइदाहरू, जीवनमा हुने फाइदाहरू तत्कालीन हो यो। हे भनेको अन्तिमको सुख, परम सुखलाई बुझ्छ है। फेन भनेको तत्काल बाचुन्जेल हुने हाम्रो जीवनमा आउने सुख शान्तिलाई चाहिँ फेन भनिन्छ भने, अनि परम सुख निर्वाणलाई चाहिँ दे भनिन्छ है। फेन दे तत्कालीन पनि सुख र मरेर गए पनि एउटा हामीले निर्वाण परम सुख हो। यो तत्कालीन सुख र परम सुख दुवैको छुङ्ने। अब यो फेन भन्नु हित, तत्कालीन हित है, फेन्दे छुङ्ने भन्नु उत्पादक, यो प्राणीहरूको हित कल्याण पनि बुद्धहरूले गर्ने हो, परम सुखको प्राप्ति पनि बुद्धहरूले गर्ने हो नि त। हो त्यो सबैको मुहान चाहिँ को हो त भन्दाखेरि जोबे साङ्ग्य नाम, तत्कालीन प्राणीहरूलाई हित गर्ने र परम सुखको मार्गमा डोर्याउने र हित र सुखको उत्पादक को हो त भन्दाखेरि अनि जोबे साङ्ग्येस सम्यक बुद्धहरू भनेको, जोबे साङ्ग्य नाम सम्यक बुद्धहरू भनेको नाम भनेकोहरू त्यो प्राणीहरूलाई हित र अथवा तत्कालको हित र परम सुखको उत्पादक है। हामीलाई तत्कालीन सुख शान्ति र परम सुख निर्वाण पनि कसले गर्दा हामीले प्राप्त गर्न सकिन्छ भने बुद्धहरूको मार्गदर्शनले गर्दाखेरि। र के हो फेन्दे जुने जोबे साङ्ग्यनम भन्नुको कारण त्यो है, हित र सुखको उत्पादक अनि सम्यक बुद्धहरू है। के हो हित र सुखको उत्पादक अनि सम्यक बुद्धहरू भन्ने कुरा हो है। जोबे साङ्ग्य नम्स सम्यक बुद्धहरू। अब उहाँहरू चाहिँ कहाँबाट, यो बुद्ध चाहिँ कहाँबाट भयो त? यो बुद्धको उत्पत्ति कहाँबाट भयो? यो सुख, यो हित र परम सुखको उत्पादक यो सम्यक बुद्धहरू चाहिँ कहाँबाट उत्पन्न भयो भन्दाखेरि यहाँ भन्नुभएको छ दोस्रोमा है, धाम्चे डुबले झुङते देयाङनी भन्नुभएको छ। बुद्ध चाहिँ कहाँबाट उत्पन्न भयो त भन्दाखेरि धाम्चे डुबले त्यहाँनिर सम्यक धर्मको चाहिँ अभ्यास साधना गरेर चाहिँ उत्पन्न भएको हो अरे बुद्ध है। सम्यक सद्धर्म साधना उत्पत्ति भएको अरे हो। सम्यक धर्मको अभ्यास र साधनाद्वारा अनि हित र सुखको उत्पादक अनि सम्यक बुद्धहरू उत्पन्न भएको हो अरे। अब त्यो पनि अब सम्यक साधना गरेर, सम्यक धर्मको साधना गरेर उहाँहरू उत्पत्ति हुनुभयो र त्यो पनि अनि थेइ लाग्लेन सेला रागले बेस यो सम्यक धर्मको चाहिँ अनि अभ्यासलाई चाहिँ के हो जानेर मात्रै अनि के भन्छ सम्यक सम्बुद्धहरू प्राप्ति हुने हो अरे। त्यही उहाँहरूको लाग्लेन भनेको साधना आचरण हैन, सेला भनेको जान्नेमा, रागलेपे भनेको निर्भर पर्ने भएकोले, रागलेपा भनेको निर्भर पर्ने भएकोले उहाँहरूको साधना भन्नु चाहिँ जिनपुत्रहरूको साधना के हो सुरुमा अनि चित्तमा बोधिचित्त उत्पाद हैन, माया करुणाको भावना अनि उत्पाद गराउनेबाट चाहिँ सुरु गरेर अनि छ परिमिताको साधनाहरू है हो त्यो यही लाग्लेन भनेको त्यो सुरुमा अनि बोधिचित्त उत्पन्नदेखि लिएर अनि छ परिमिताको साधनाहरू हो। अनि त्योद्वारा चाहिँ दुई प्रकारको पुण्यहरू सञ्चय गर्ने विधि विधान है हो। दुई प्रकारको पुण्यहरू सञ्चय गर्ने विधि विधान चाहिँ जान्नु पर्ने, त्यो जानेकोमा चाहिँ भर पर्ने, त्यो जानेकोमा चाहिँ निर्भर हुने भएकोले अनि घ्याल्से नाम ये लाग्लेन सेपट छ भन्नुभएको छ।
हो। यहाँ अलिकति शब्द मिस्टेक भएको छ है। यहाँ स्याडिङबो शेष से लेख्नु त्यो होइन, यो बाउ श्यादा से हुनुपर्ने ठाउँमा स्याडिङबो शेष से भएछ, यो मिस्टेक भएको छ है। यो चाहिँ के भन्दा प्रतिज्ञा हो नि त हो। त्यही कारण प्रतिज्ञा कसरी गर्नुभयो उहाँले? सुख हित र अनि सुख परम सुखको सम्पूर्णहरूको उत्पादक अनि सम्यक सम्बुद्धहरू अनि सम्यक धर्म साधना गरेकोले अनि उत्पन्न भएको हैन जुङ्दे, त्यो पनि अनि सद्धर्मको अभ्यास हो, सद्धर्मको आचरण अथवा त्यही लाग्लेन भन्दाखेरि चाहिँ अनि जिनपुत्रहरूको आचरण चाहिँ अनि राम्रोसँग जान्नु परेकोले, जानेकोमा चाहिँ निर्भर हुने भएकोले राख्ले अनि निर्भर हुने भएको कारणले अनि जिनपुत्रहरूको अनि आचरण अथवा उहाँहरूको अभ्यास, बोधिसत्वहरूको चाहिँ अभ्यास, बोधिसत्वहरूको साधना के हो त? अब बुद्ध हुनुको लागि त हामीले जसरी पनि सद्धर्मको अभ्यास गर्नुपर्ने रहेछ हैन। सम्पूर्ण बुद्धहरू पनि सुख र परम हित र परम सुखको उत्पादक सम्पूर्ण बुद्धहरू पनि कहाँबाट उत्पन्न भएको रहेछ भन्दाखेरि अनि सम्यक धर्म साधना गरेको कारणले उहाँहरू जन्मिनु भएको रहेछ बुद्धहरू पनि हैन। र त्यो पनि त्यो बुद्ध पनि अनि जन्मिनुको लागि चाहिँ अनि जिनपुत्रहरूको बोधिसत्वहरूको अब महायानको भने नि हुन्छ, महायानको चाहिँ अनि साधना विधि विधानहरू चाहिँ जान्नुमा निर्भर हुने रहेछ। त्यही कारण चाहिँ अनि आज मुल्चु थौमी गुरुले भन्नुभयो आज चाहिँ अनि तपाईँहरूलाई म चाहिँ अनि जिनपुत्रहरूको अभ्यास
गुरु साउन्ड।
धर्मको सारांश चाहिँ के भयो? साउन्ड आएर सुनिरहेछ नि है सबैले?
सुनेको।
हो।
सुनिरहेको।
घ्याल्से नामगी लाग्लेन सेपर चा भन्नुभएको छ, सेपर
सुनिरहेको।
गुरु।
होइन, सेपर चास। बोधिसत्वहरूको जिनपुत्रहरूको चाहिँ अनि अभ्यास अथवा महायान धर्मको सारांश के अभ्यास गरेर चाहिँ उहाँहरूले बुद्धत्व प्राप्ति गर्नुभयो, त्यो तथ्यलाई, त्यो कुरालाई चाहिँ आज म तपाईँहरू सामु व्याख्या गर्नेछु भनेको रहेछ। खास आज म यहाँ तपाईँहरूलाई सुनाउने छु भनेको रहेछ है। यो स्टार्टिङमा शेष से होइन, यो चाहिँ अलिकति मिस्टेक भएछ है, म भरेतिर यो लेखेर पठाइदिन्छु। स्टार्टिङमा शेष से होइन कि बाउ श्रद्धा से रहेछ, श्रद्धा बाउ श्रद्धा से पर से पर चास। यहाँ म तपाईँलाई लेख्छु यहाँ हाम्रो त्यसमा माइक्रोसफ्टमा। अन्तिमको शब्द चाहिँ यो हो कि सेपर चा भनेको नि त म व्याख्या गर्नेछु, म सुनाउने छु, म तपाईँहरूलाई भन्ने छु भन्ने कुरा हो है। से भनेको भन्नु, बोल्नु अथवा वाचन गर्नु, सेपर चास हो है। फेन्दे चुने छोबे साङ्गे नाम धामचे ठुब्ले चुङदे तेयाङनि देई लाग्लेन सेला रागलेबे घ्याल्से नामगे लाग्लेन सेपर चा भनेको छ है। अब अर्को पनि शास्त्रहरूमा कसरी व्याख्या गरेको छ भने यही तथ्यलाई चाहिँ नमनाङ वन्जाङ भन्ने शास्त्रमा के व्याख्या गर्नुभएको छ त भन्दाखेरि सँगवे दबो थाम्चे खेम्बे हेसेनि निङजे चावाले चुवाइन झाङचुपकी सेमकी ग्युले चुवाइन थापकी थारछिम्बा हिन्नोस् भन्नुभएको छ। पानीको सर्वज्ञ ज्ञान चाहिँ अनि करुणाको जराबाट चाहिँ उत्पन्न भएको अरे है। सम्पूर्ण बुद्धको ज्ञानहरू चाहिँ के हो? करुणाबाटै उत्पन्न भएको अरे हो। करुणा चाहिँ अनि ज्ञानको उत्पादक हो भने अनि उपाय चाहिँ के हो त भन्दाखेरि आफ्नो ज्ञान उत्पत्तिको उपाय चाहिँ छ परिमिताको साधनाद्वारा चाहिँ उत्पन्न हुन्छ अरे। र रत्नमाला सूत्रमा के भन्नुभएको छ? धनी दाने छितेन्दी लामे झाङछुप थोप्दैन देई चावा झाङछु सेम रिवाङ ग्याल्बो तर्तेन छौदे तुकबे निङजे न निले मितनी से ला से सुङ्स। रत्नमाला सूत्रमा चाहिँ धनी दाने छितेन दिस लामे झाङछुप थोप्दैन, आफू स्वयं र यो लोक, यो छ लोकको प्राणीहरू यदि अनुत्तर बोधि ज्ञान बुद्धत्व प्राप्ति गर्न चाहनुहुन्छ भने यसको मूल जड, यसको मूल मुहान चाहिँ के हो? यसको मूल बिउ चाहिँ के हो त भन्दाखेरि अनि बोधिचित्त हो रे। झाङचुप सेम्पा रेवाङ ग्याल्पो तार्तेन दाङ, त्यस्तो बोधिचित्तको सङ्कल्प, त्यस्तो बोधिचित्त चाहिँ अनि सुमेरु पर्वत जस्तै स्थिर रूपमा चाहिँ अनि आफ्नो मनमा राखेर छौथे तुक्बे निङजिन निला मितन हिसे लास र सम्पूर्ण प्राणीहरूलाई, 10 दिशाको प्राणीहरूलाई करुणाको भावना गरेर र त्यो अन्तमा गएर अनि त्यो करुणा पनि शून्यतामा लीन भयो भने ओ त्यहाँबाट चाहिँ अनि बुद्धत्व प्राप्ति गर्न सकिन्छ भन्नुभएको छ है। सेम्पा छेम्बो दि ग्याल्से नामगे लाग्ने सेनला चेन नुबे घ्युम्चेन नि सिङ्गेन धुमा त्यासे थेक्जिन गे सुङलो ग्यासो ताबुला केपर छावा ताङ लाग्बेले शाल सिकबासो तेन्जो दिताबु चोम्बे ग्युचो थम्जे छावा ताङ खेबर रानी कि ग्यासी कि चोपा नमला चोसिन लापट जेबे छुसो नामथरले चुवा तर छिरोस। अब यो के भन्छ महासत्व भनौँ न, अहिले यो गुरु मुल्चु थौमी गुरु चाहिँ महासत्व हुनुहुन्छ। उहाँहरूले बोधिसत्वको आचरणलाई चाहिँ अनि जस्ताको तस्तै तपाईँ हामी माझ व्याख्या गर्न सक्नुको कारण के हो त भन्दाखेरि उहाँहरू उहिले नै धेरै कल्याण मित्रहरूको शरणमा गएर है, धेरै कल्याण मित्रहरूको शरणमा गएर अनि विशेष गरेर यो महायानको शास्त्र सूत्रहरू सबै समुद्र रूपी सागर रूपी महायानको अनि शास्त्र सूत्रको चाहिँ गम्भीर रूपमा अभ्यास गरेर विद्वान हुनुभएको, गम्भीर रूपमा अभ्यास गरेर परिपक्व हुनुभएको है, र आफ्नो इष्टदेवको साधना गरेर इष्टदेव पनि साक्षात्कार गरिसक्नु भएको आदि आदि हेतुहरू सिद्ध भएको कारण र विशेष गरेर आफू स्वयं पनि यो जिनपुत्रको आचरणहरूमा अभ्यास गरेर र जिनपुत्रको आचरणहरू अनुरूप जसरी व्याख्या गरेको छ जिनपुत्रको आचरणहरू त्यो अनुरूप उहाँहरू स्वयंले पनि साधना गरेको कारणले चाहिँ अनि उहाँहरूले अनि जिनपुत्रको आचरणलाई चाहिँ अनि मुल्चु थौमी गुरुले हामी माझ जस्ताको तस्तै अनि पस्किन सक्ने कारण चाहिँ त्यो हो भनेर भन्नुभएको छ। त्यही कारण उहाँले यो पस्किनु भएको कुराहरूमा कुनै छलकपट छैन। जसरी उहाँले अनुभव गर्नुभएको छ, जसरी उहाँले चाहिँ विभिन्न कल्याण मित्र गुरुहरू देखाएर समुद्र सागर रूपी शास्त्र के भन्छ शास्त्र सूत्रहरू अध्ययन गर्नुभएको छ र आफू स्वयं पनि इष्टदेवको साक्षात्कार गर्नुभयो र उहाँ आफू स्वयं पनि अनि बोधि के भन्छ जिनपुत्रको आचरणमा साधना गरेको कारणले, अभ्यास गरेको कारणले चाहिँ अनि हामीमा अब माझ पस्केको यो तथ्यहरू चाहिँ एकदम गम्भीर छ र अमृतमय छ भनेर म यहाँ व्याख्या गर्नुभएको छ। त यो यसको व्याख्यानमा विभिन्न के भन्छ जिनपुत्र आचरण, 37 जिनपुत्र आचरणको व्याख्यानहरू धेरै छ र अनि यो व्याख्यानमा चाहिँ मैले पढिरहेको व्याख्यानमा चाहिँ यसरी उहाँ गुरुहरूले यसरी व्याख्या गर्नुभएको छ। त्यही कारण अब हामीले पनि आजको दिनबाट यो शब्दहरू मैले तपाईँहरूलाई सुनाएको छु र यसको अर्थलाई पनि आफ्नो विवेकले भ्याए जति तपाईँहरूलाई स्पष्टीकरण गरेको छु र यो अनुरूप अनि तपाईँहरूले पनि मनमा राखेर अनि भोलिको दिनहरूमा कसरी हुन्छ अब हामीले जिनपुत्रको आचरणहरू हाम्रो आचरणमा ल्याउन सक्छ कि हाम्रो व्यवहारमा उतार्न सकिन्छ कि भनेर प्रयत्न गर्नु चाहिँ अब यसको मूल उद्देश्य भनेको त्यो हो है। हामीले पढेर मात्रै हुँदैन, पढेर सुनेर मात्रै हुँदैन, त्यसलाई हामीले अभ्यासमा ल्याउनुपर्छ। पढेर सुनेर राखेर मात्रै के हुन्छ, हामीले सगरमाथा जति शास्त्रहरू अध्ययन गरेर के भन्छ थुपारेर राखे तापनि होइन हामी के भन्छ अभ्यास गरेर आफ्नो व्यवहारमा उतार्न सकेन भने के भन्छ भोक लागेको मान्छे चाहिँ अनि अगाडि मिठो मिठो खानेकुराहरू, सही प्रकारको खानेकुराहरू अगाडि थुपारेर मरेको, भोकै मरेको जस्तो हो के। डाक्टरको ठाउँमा गएर औषधि टन्नै किनेर ल्याएर रोग पनि पत्ता लगायो र त्यो औषधि नखाएर मरेको जस्तो हो अरे। त्यही कारण अलिकति भए पनि अब गाह्रो त गाह्रो हुन्छ हाम्रो बानीलाई सुधार्नको लागि, किन भन्दा अब अहिले मात्रै होइन, अनादिकालदेखि असङ्ख्य कल्पसम्म हामीले चाहिँ त्यस्तो नराम्रो बानीहरू राखेको छ हामीले। रिस, राग, ईर्ष्या, डाह, घमण्ड भन्ने कुरा यो सबै पनि त्याग्न गाह्रो यो हो। तर हामी चाहिँ कोसिस गर्दै जानुपर्छ। के भन्छ लड्दै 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 उठ्दै उठ्दै जानु पऱ्यो नि त। एकैचोटि नलडेर त माथि पुग्न त सक्दैन, कहिलेकाहीँ लडिन्छ, कहिलेकाहीँ, तर पनि उठेर कोसिस गर्दै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो सल्लाह सुझाव हो र म पनि त्यसरी नै अगाडि बढिरहेको छु र तपाईँहरूलाई पनि त्यही सल्लाह सुझाव दिन चाहन्छु। हुँदैन अब सक्दैन भनेर चाहिँ हिम्मत हार्नु चाहिँ हुँदैन, असम्भव छैन है, जसरी पनि सम्भव छ। र यो कुरा राख्नु होला। आज हाम्रो क्लासको निर्धारित समय सकिएको छ। तपाईँहरूसँग केही प्रश्न छ भने सोध्नु होला।
मे
ल, प्रश्न छैन है कसैसँग?
गुरु टासी देलेक।
हजुर हजुर हजुर।
अन्त एउटा गुरु, यो हाम्रो यो लज्जा सिजा भन्ने हुँदो रहेछ नि। अनि त्यसमा के हाम्रो त्यो सिजा परेको बेलामा के यस्तो वाङहरू थाप्नु मिल्छ कि मिल्दैन होला भनेर।
ए, वाङहरू त मिल्छ, आफ्नो कामहरू चाहिँ गर्न मिल्दैन भन्ने कुरा हो। आफ्नो एकदम महत्त्वपूर्ण कामहरू हुन्छ नि,
हजुर।
नयाँ कामहरू जस्तै बिजनेस गर्नेदेखि लिएर आफ्नो अब विवाहहरू भयो, नयाँ घरमा सार्नेहरू, नयाँ यात्रा गर्नेहरू, त्यस्तो चाहिँ गर्न मिल्दैन भन्ने कुरा हो। वाङहरू धर्मको कामहरू त गर्न मिल्छ।
ए, अनि मेरो चाहिँ भोलि सिजा पर्छ कि बुधबार। अनि सिजा भनेको मर्ने दिन पो रहेछ नि, के भन्छ अरे सिजा भनेको मर्ने।
ए होइन, सेसा भनेको चाहिँ, सेसा भनेको घातक बार,
घातक।
ए, सिजा।
घातक बार हो, आफ्नो नराम्रो
शेष।
सिसा।
बार हो सेसा, सेसा
हजुर, हो त्यो नराम्रो। हजुर, सिसा चाहिँ त्यसमा चाहिँ वाङ थाप्नु मिल्छ कि मिल्दैन भनेर।
हो।
हजुर।
ए मिल्छ मिल्छ, वाङ थप्दा फरक पर्दैन।
हजुर। ए हजुर। अनि हो त्यही भनेर अनि भोलि वाङ छ कि त्यहाँ माथि, अनि एक हो हेल्मे गुम्बामा, अनि मलाई कस्तो थापौँ कि नथापौँ भएछ कि गुरु।
ए हो
हजुर। अनि मैले हिजो म हजुर
हो।
के भन्छ अरे मैले नि गुरु भर्दुको छोटोल पनि नि बसेको थिएँ 2 दिन, 2-3 दिन बसेको थिएँ।
बर्दोको
अनि भर्दो
लुङ र ठी होला है, बर्दोको लुङठी
हजुर, त्यो कस्तो कस्तो हो गुरु, मलाई त बस्नु चाहिँ त्यहाँ म चाहिँ झुकेर पुग्यो अनि बसिहालेँ, म त केही बुझेन। त्यो लिँदा हुन्छ होला नि के कस्तो?
हुन्छ। अब तपाईँलाई आशीर्वाद चाहिँ पायो,
हजुर।
तपाईँलाई आशीर्वाद झिल्न चाहिँ पायो। अब बर्दोको बारेमा त खास तपाईँहरूले अब त्यो अब त्यहाँ बसिसकेपछि एउटा एउटा अब कुन दिन कस्तो हो, बर्दो भनेको के हो, मरेपछि के हुन्छ, कुन दिन चाहिँ कुन लाहरू देवगणहरू हामीले दर्शन पाउँछ, कसरी पुकार्नुपर्छ, पहिलो दिन के हुन्छ, दोस्रो दिन के हुन्छ, तेस्रो दिन के हुन्छ, सबै व्याख्या गर्छ नि त।
व्याख्या गर्नुभयो। अनि हजुर।
49 दिनसम्मको त्यहाँ व्याख्या हुन्छ नि त।
हजुर। ए, त्यसो भए राम्रै राम्रै कोही भाग्यमा जुरेछ कि अब म त यहाँ कसो कसो पुगेर त्यहाँ बसिगयो। अनि कस्तो त्यहाँ पसेपछि निस्किनु नि मन लागेन, अनि बसिरहेँ पछि हो त्यस्तो रहेछ। अनि त्यहाँदेखि त्यहाँबाट अब आज चाहिँ लामाहरूको मात्रै हो रे, अनि भोलि चाहिँ वाङ दिन्छ, अनि सर्वसाधारण पनि आउनुहोस् भन्नुभएको छ। अनि फेरि मेरो चाहिँ सिजा पर्दो रहेछ, फेरि यो कस्तो हुन्छ कि भनेर हजुरलाई सोधेको।
ए ल ल, के हुँदैन वाङमा त, ठिक छ। अब बर्दो थेटोल भनेको चाहिँ अब त्यो बर्दो हाम्रो अब के भन्छ वज्रयानको यो जोक्पा छेम्बोको यो महाशान्तिको छेउमा चाहिँ चारवटा विशेषता हुन्छ कि।
हजुर।
एउटा के भन्छ थेडोल, एउटा कानले सुनेकोमा मात्र हामी मुक्ति हुने, कानमा सुनेकोले मात्र पनि हामी मुक्ति हुने, हाम्रो त्यस्तो खालको पवित्र छुए छ है। त्यो चाहिँ भर्दो थेडोल हो।
हजुर।
अनि हामीले के हो, थोङडोल देखेर मुक्ति हुने छ, त्यस्तो पनि पवित्र कुराहरू छ हामीसँग। अनि न्याङडोल भनेको हामीले मेन्टुबाट खान्छ नि झिलाबाट
हजुर।
हो, त्यो हामीले हाम्रो जीवनमा परेर हामीले त्यसलाई चाहिँ ग्रहण गरेकोले पनि हामी मुक्ति हुन सकिन्छ। अनि रेगडोल भनेको हामी छुएर स्पर्श गरेर पनि हामी मुक्ति हुने, त्यस्तो खालको पवित्र कुराहरू छ क्या हामीसँग।
हजुर।
त्यही कारण यो भर्दोको चाहिँ के हो, भर्दो थेटोल भनेको चाहिँ त्यो हो। अब त्यसको अर्थ बुझ्यो भने धेरै राम्रो हो, नबुझेर पनि तपाईँले यो श्रद्धा आस्था भक्ति गरेर सुन्यो भने, कानले सुन्न पाए पनि हामी एक दिन न एक दिन हामी मुक्ति हुन्छ अरे कि।
ए हजुर।
त्यो तपाईँको पुण्यमा भर पर्ने कुरा हो, तपाईँको कति पुण्य छ त्यो अनुसार। अनि तपाईँसँग धेरै पुण्य छ भने त्यो सुनेकोले पनि हामी मुक्ति पाउँछ अरे कि। त्यही कारण मरेको मान्छेहरूलाई व्रत सुनाउनु पर्छ भन्ने कारण त्यो हो नि त।
हजुर। हजुर। ए कति आनन्द लाग्ने नि त्यो, अलिअलि धेरै त बुझेन, त्यही अलिअलि छेउछेउमा अलिअलि बुझ्यो। अनि त्यो बुझ्दा त कति झन् सुनिरहनु मन लाग्ने, के गर्नु धेरै बुझे पो, अलिअलि बुझेको साह्रै राम्रो लाग्यो।
ल ल ल ल ल ल ल।
हजुर ल।
अब यति नै होला है आज क्लास हाम्रो, आज प्रवचनको क्लास।
टासी खेमोला। के भन्छ
हजुर हजुर, ल टासी।
त्यो वज्रकिलाको बारे पनि बुझाइदिनु न थोरै।
अब वज्रकिलाया भनेको चाहिँ हितम हो, इष्टदेव। अब वज्रकिलाया भनेको बुद्ध बोधिसत्वहरूको रूपहरू अनेक हुन्छन् त, उहाँहरू प्राणी हित कल्याणको लागि। र वज्रकिलाया चाहिँ एकदम अब के भन्छ लीला ठिल्ने भन्छ, ठिल्ने किल्ला। हाम्रो अब कामहरूमा बाधा आउने, साधनाको काममा बाधा आउने बेलामा चाहिँ विशेष उहाँको इष्टदेवको वज्रकिलाको साधना गर्यो भने चाहिँ बाधाहरू निवारण हुन्छ भन्छ कि। गुरु रिम्पोछे स्वयंले पनि वज्रकिलाको साधना गरेको हो नि त। आफ्नो साधना अब साधना गर्ने बेलामा बाधाहरू आउँदाखेरि अनि वज्रकिलाको साधनाद्वारा चाहिँ अनि बाधाहरूले है। अब यसको इतिहास चाहिँ पछि म एक दिन तपाईँहरूलाई व्याख्या गर्छु। इतिहास चाहिँ राम्रोसँग अब हाम्रो शास्त्रमै हेर्नुपर्छ, कहाँबाट उत्पत्ति भयो, के हो भनेर चाहिँ राम्रोसँग पछि अलिकति यसको बारेमा अध्ययन गरेर नि तपाईँहरूले व्याख्या गर्नुपर्छ।
ए, यसको बारेमा हामीले सिक्न मिल्दैन?
होइन, सिक्न मिल्छ, तर त्यो साधना गर्नको लागि चाहिँ तपाईँहरूले वाङ लिनुपर्छ कि, वाङ लिएर गुरुबाट अनुमति लिएर बल्ल साधना गर्ने हो नि त। यसको मन्त्रहरू जप गर्ने छ, क्रोधी क्रोधी मन्त्रहरू।
ए।
एकदम गम्भीर हो कि यिनीहरू, एकदम क्रोधी पनि हो, एकदम गम्भीर हो। यो साधना गर्नको लागि चाहिँ गुरुबाट वाङ र अनुमति लिएन भने अनि गाह्रो हुन्छ यो।
ए गुरु, तपाईँ कहाँ बस्नुहुन्छ अरे अहिले?
ए, म त गोलढुङ्गामा।
ए, म भोलि पर्सि खबर गर्छु भेट्ने बेलामा।
ए ल ल ल, हुन्छ हुन्छ ल।
हस्, अहिलेलाई थुक्दैछ।
हस् हस्, ल ल
सबैजनालाई।
ल, यति नै होला है। अब 75 जना रहेछ आज हाम्रो क्लासमा। कसैको प्रश्न छ?
लाई खेम्पोला।
हजुर।
यो नयाँ बुक आयो भने चाहिँ मलाई पिडिएफमै वाट्सएप गरिदिनुहोस् न, किनभने म किताब ल्याउनु त्यहाँ हुँदैन, म चाहिँ सिक्किमबाट हो कि ल, अन्त नि ल।
ए हुन्छ हुन्छ हुन्छ, हामी यो हाम्रो वाट्सएप ग्रुपमा हालिदिन्छ नि पिडिएफ फाइल, अनि तपाईँहरू आफै आफै त्यो गरेर त्यो डाउनलोड गर्नु न।
ल सो ल, thank. लै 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 लै। ल सो ल ल सो थुजिसे लस।
हस्, ल ल, यति नै होला आज है, टाइम पनि भइसक्यो। अनि यतिमै बिदा चाहन्छु र भोलि फेरि हामी त्यही समयमा यो के भन्छ 37 बोधि जिनपुत्रको आचरणलाई फेरि क्रमशः व्याख्या गर्ने नै छु। त्यतिसम्मको लागि तपाईँहरूसँग म बिदा लिन्छु। हस् त, धन्यवाद, thank you. र अन्तमा हामी ngवा गरौँ है। अब तपाईँहरूले आफ्नो 1 घन्टा समय लिएर सुन्नुभयो र मैले पनि आफ्नो 1 घन्टा समय लिएर सुनाएकोमा पक्कै पनि केही न केही पुण्य सञ्चय भएको छ र त्यो पुण्यलाई चाहिँ अनि तपाईँ हामी सबैले सम्पूर्ण प्राणी जगतको यो छलोको जति पनि प्राणी छ त्यो सबै प्राणीहरू शीघ्र यो छलोको दुःखबाट मुक्त भएर सम्यक सम्बोधिको ज्ञान प्राप्त गरून् भनेर चाहिँ हामी सबै ngवा गरौँ है सँगै।
थुजेछे।
जम्पल पाओ जितर खेम्बा दाङ कुन्दो साङबो देयाङ देशिन देदा कुन्जी जेसु दागलो जिङ गेवा दिदा थम्चे रामदो ngo। जुम सेबे ग्यावा थम्चे गे ngoवा गाङला चुक्ने योबा देन्दा गे गेवे चावा साङबो चेचे रामदो ngo वर गे सोनाम दे थम्चे सिबा नि तमने मुम्बे दानाम फम केगा नाचिम बालोङ ठोपा सिबे सोले दोनाम डोलो वर हो ल सबैजना सिमजना।
लासो लासो खेम्पोला।
नाइ।
थुजेछे खेम्पोला।
धन्यवाद।
धन्यवाद खेम्पोला।
धन्यवाद।